Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसद सचिवालयले प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा पदमुक्त भएको सूचना सार्वजनिक गर्नुभन्दा 24 घण्टा पहिला नै पीडित भनिएकी महिलाले महरालाई क्लिन चिट दिएको भिडियो सार्वजनिक भयो। जबकि महराले आफूलाई जबरजस्ती करणी गरेको भन्ने ती महिलाको आरोपलाई नै आधार मानेर राजीनामा दिएका थिए। सञ्चार माध्यममा सार्वजनिक पहिलो भिडियोमा बलात्कारी भनेकी महिलाले अर्को भिडियोमा भने महरालाई बाउ सम्मानको मान्छे भनेकी छन्। अर्थात् जसले बलात्कारको आरोप लगाएकी थिइन् उनीले पछि आफ्नो बयान फेरिन्। पहिलो बलात्कारी भनेका व्यक्तिलाई पीडितले नै पछि सफाई दिएको यो नै पहिलो घटना भने पक्कै होइन। अधिकारकर्मी डाक्टर रेणु अधिकारी बलात्कारीले सजाय पाउने निश्चित भएपछि अदालतबाट अन्तिम फैसला हुने बेलासम्म पनि पीडितको बयान प्रभावित गर्ने प्रयत्न हुने गरेको बताउँछिन्। कम्तीमा एक तिहाई पीडितलाई विभिन्न दबाव प्रलोभन दिएर बयान फेर्ने बाध्य पारिन्छ, डाक्टर अधिकारी भन्छन्। कति पीडितले बयान फेरे भन्नुभन्दा पनि उसले कुन कुन कारणले आफ्नो कुरामा टिक्न सकेन भन्ने विषय खोतल्नु जरुरी छ। नेपाल प्रहरीका अनुसार आर्थिक वर्ष 2075-76मा 3016वटा बलात्कारका घटना भए। डाक्टर अधिकारीको भनाइलाई मान्ने हो भने गत आर्थिक वर्षमा मात्र 1000 भन्दा बढी पीडित बयान फेर्न बाध्य भएको देखिन्छ। यो प्रहरीमा दर्ता भएको घटनाको मात्र आँकडा हो। प्रहरीको महराको नाम जोडिएको जस्तो प्रहरीको जानकारीमा पुगेर पनि उजुरी नै दर्ता नभएका घटनाहरू भने माथिको आँकडामा समावेश छैन। पछिल्लो समयमा पीडितले उल्टो बयान होस्टलाइट दिने घटना बढ्दै गएको जानकारहरू बताउँछन्। पीडक शक्तिशाली भएको मुद्दामा होस्टाइलको सम्भावना झनै बढी हुन्छ। होस्टाइल भन्नुको अर्थ यस्तो अपराधमा शक्तिशालीहरूको संलग्नता बढ्नु पनि हो। होस्टाइल शब्द सामान्यतया अदालतमा पुग्नेको मुद्दामा प्रयोग गरिन्छ, तर पछिल्लो समयमा अदालतमा नपुग्दै पीडितलाई प्रभावमा पार्ने क्रम पनि बढेको अधिकारकर्मीहरू बताउँछन्। सभामुखसँग जोडिएको केस भएकाले चर्चामा आएको हो मात्रै हो, अधिकारी डाक्टर अधिकारी भन्छन्। पीडित बयान फेर्न बाध्य पार्ने घटना दिनौँ जस्तो भइरहेको छ। गत साउन 12 गते भारतको रायबरेलीमा बलात्कार पीडित बालिका उनकी आफन्त र वकिल सवार कारलाई ट्रकले हान्यो। ट्रकको ठक्करबाट बालिकाकी दुई आफन्तको मृत्यु भयो भने बालिका र अन्यको वकिलको गम्भीर घाइते भए। उन्नाव रेप काण्ड नामक दिएको यो बलात्कार सम्बन्धी घटनामा अभियुक्त सत्तारूढ भारतीय जनता पार्टीका विधायक कुलदीप सिंह सङ्गर पक्राउ परेको 15 महिनापछि पीडित सवार कारलाई ट्रकले हानेको हो। ट्रक चालकले प्रहरीलाई दिएको बयान शङ्कास्पद रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अदालतबाट दोषी ठहर हुने निश्चित भएपछि पीडितलाई मार्न योजनाबद्ध रूपमा नक्कली दुर्घटना गराइएको कुलदीपमाथि अर्को अभियोग थपियो। अदालत पुगेर अन्तिम फैसलाको तयारीमा पुगिसकेको मुद्दामा पनि पीडित कति असुरक्षित छ भन्ने यो उदाहरणले देखाउँछ। खास गरी सबै प्रमाणबाट दोषी ठहर हुने भएपछि आफूलाई जोगाउन शक्ति र पहुँच हुनेहरूले केसम्म गर्छन् भन्ने रायबरेली दुर्घटनाले देखाउँछ। अदालतमा पुगिसकेको मुद्दामा नाटकीय परिवर्तन ल्याइएको घटना नेपालमै पनि प्रशस्त छन्। जस्तो 2074 फागुन 20 गते काठमाडौँ जिल्ला अदालतले नेपाली सेनाका 33 वर्षीय सेनानीलाई सफाई दियो। 23 नम्बरी बाहिनी बागलुङमा कार्यरत ती सेनानीमाथि काठमाडौँ शङ्खमूलमा आफन्तको घरमा बसेर पढिरहेकी 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोग थियो। पीडितले अदालतमा अभियुक्तलाई चिनेकै छैन भन्ने बयान दिएपछि ती सेनाले सफाई पाए। पीडितका तर्फबाट बहस गरेका एक वकिलका अनुसार यो घटनामा प्रलोभन र धम्की दुवै दिएको थियो। अदालतमा हुने ढिलासुस्ती, अभियुक्त र पुरुष अधिकारीका अगाडि बयान दिनुपर्ने बाध्यता, पीडितलाई नै दोषी ठान्ने सोच जस्ता कारणले पनि पीडितहरू हतपत उजुरी गर्न जान्दैनन्। न्याय माग्न जाँदा पीडितले सम्झँदै नपरे हुन्थ्यो भनेको घटना पनि पटक पटक बयान गर्नुपर्दछ। जीवनमा कहिल्यै सम्झनु नपरोस् भनेको घटनाको पटक पटक हुबहु बयान गर्नुपर्दा पीडित हतोत्साहित हुन्छन् भने पीडकले थप बल पाउँछन्, डाक्टर अधिकारी भन्छन्। बयान फेर्न किन बाध्य पारिन्छ भने बुझेर पीडितलाई न्याय प्रक्रियामा सहभागी गराउने र समाजमा पुनर्स्थापित गर्ने दायित्व राज्यको हो।